मित्रहरू, हाम्रो मनमा पनि गाँठो पर्छ। बुद्धले भन्नुभयो तिमीहरूको मनमा पनि गाँठो पर्छ। अब अघि यो गाँठो पर्नु अगाडि यो रुमाल सफा थियो, राम्रो थियो। गाँठो परेपछि यो रुमाललाई प्रयोग गर्न गाह्रो हुन्छ, बोक्न पनि गाह्रो हुन्छ। मन पनि गाँठो पर्यो भने सहज हुन्न, जीवनयापन गाह्रो हुन्छ। त्यसकारणले मनको गाँठोको विषयमा तिमीहरूले बुझ्नुपर्छ भनेर भिक्षुहरूलाई बुद्धले सम्झाउनुभयो। आजको दिनमा हामीले पनि मनमा कसरी गाँठो पर्छ, मनको गाँठो भनेको के हो, त्यसलाई कसरी फुकाउने, नफुकाउँदा के हुन्छ, यस बारेमा चिन्तन मनन गर्नुपर्दछ। मनको गाँठो भनेको अक्सर छवटा रिपुहरू, षट रिपुहरूको कारण पर्छ। कसैको मन रिसको कारण गाँठो पर्छ। कुनै चिज आफूले भने जस्तो हुँदैन, रिस उठ्यो, अब मनमा गाँठो पर्यो। अब दिनदिनै रिस उठिरहेको हुन्छ, दिनदिनै।